ल हेर्नु है, आज म कहाँ छु यहाँलाई पनि देखाउँछु है त। म चिउराको मिलमा आएको छु। यहाँ चिउरा कसरी बनाइन्छ, कसरी कुटिन्छ यहाँलाई देखाउँछु है त। म विराटनगरको चिउरा मिलमा आएको छु है। हामी पनि यहाँ चिउरा कुट्न भनेर आएको थियौँ। अनि के कसरी चिउरा कुटिन्छ यहाँलाई देखाउँछु है त म, हेर्नु होला है त। यहाँ चाहिँ धानलाई, त्यो भिजाएको धानलाई यसरी भुटिन्छ है। ल हेर्नुहोस् यहाँ। कस्तो मजाले हुँदैछ। एक्लैले यत्रो सबै एक्लैले कुट्नु हुँदो रहेछ है। है।
उसले देखाएको थियो नि।
त्यहाँ धान भुटिसकेपछि अनि त्यसपछि त्यहाँबाट निकालिन्छ है। निकालेर अनि चिउराको लागि भनेर त्यस पछाडि त्यो धानलाई यहाँ त चिउरा बनिसकेको छ नि। ल हेर्नु, यसको त उता भुस यता चिउरा हो नि छुटिएको यो के हो? यता चिउरा त्यता भुस होला। यत्रो चिउरा एक्लैले कुट्नु हुँदो रहेछ यहाँको दाइले। हेर्नु यहाँ सबै यो चिउराको लागि भनेर लाइनमा छ है सबै। धान ल्याएर राखिदिने हो अनि उहाँले नै कुटिओरी सबै रेडी गरेर राखिदिनु हुँदो रहेछ क्या। यसरी एक्लैले। हामी चाहिँ आज श्रीमान श्रीमती नै आएको छौँ है चिउराको मिलमा। हामीले पनि धान लिएर आएको थियौँ चिउरा बनाउन भनेर। बजारमा किनेको भन्दा आफैले जुन घरमा बनाइन्छ त्यो चिउराको स्वाद नै फरक हुन्छ क्या, एकदमै टेस्टी हुन्छ। अनि कहिलेकाहीँ यसो खाजाहरू खानलाई घरको आफैले बनाएको चिउरा कस्तो मिठो हुन्छ, त्यही भएर हामी पनि आएको छौँ। अहिले ठ्याक्क हाम्रै धान गर्दै हुनुहुन्छ चिउराको लागि। यो चाहिँ विराटनगरमा रहेको छ है चिउरा मिल। त्यहाँ भुस हाल्दै हुनुहुन्छ त्यो आगो बाल्नको लागि। यो त्यही चिउराबाट निस्केको भुस नि, अनि त्यो पनि त्यहाँ।
अँ, यो
यो
पुरानै हो, यो पुरानै हो यो। मैले थाहा पाउनु।
म त यहाँ आएर रोक्नुभयो कि अनि तपाईँ कहाँ कसो घरमा पस्न जाँदै हुनुहुन्छ भनेर क्या। भरे त पछाडिपट्टि मिल्छ भन्दा पो त ए
लाखेले मलाई देखाइदियो क्या।
लाग्दैन त्यहाँबाट मिल्छ भनेर नि त, त्यो घर हेरिन्छ नि त पहिला।
लाखेले मलाई देखाइदियो क्या, यहाँनिर छ नि।
यहाँ
अनि त्यहाँदेखि
पहिला तपाईँ कता जानुहुन्थ्यो पहिला पनि त?
यहीँ आएको थिएन पहिला सुरुदेखि नै अँ।
ए पहिला ए सुरुदेखि नै यहीँ आउनुभएको? ए उहाँ चाहिँ धान निकाल्दै हुनुहुन्छ क्या त्यहाँबाट। धान भुट्नुपर्छ नि त त्यो भिजाएको धानलाई। त्यो के अरे भुटिसकेपछि अनि बल्ल चिउराको लागि अनि यतातिर हाल्ने हो। हाल्ने ठाउँ चाहिँ त्यहाँ धानलाई।
तरिकाहरू क्या गर्ने।
अँ हो नि। अब त्यहाँबाट झिकेर यहाँ चाहिँ भुस छानिँदो रहेछ है चिउराको, निफन्नु नै नपर्ने।
यो चाहिँ कस्तो हाम्रो हो?
कस्तो भएछ हाम्रो चाहिँ धान मजाले भिजे छैन होला भन्थेँ म।
कस्तो भएछ यहाँ देखाउनु त?
राम्रो भएछ। अलि उता पुरा उता गएको
ए
भन्दैछु भएको छैन भन्नु चाहिँ।
कस्तो भएको छ खै हातमा यहाँ देखाउनु त।
ल
यो चाहिँ हाम्रो धानको चिउरा है, राम्रो भएछ है।
धेरै राम्रो, धेरै राम्रो, कति राम्रो भयो तपाईँहरू,
ओहो कस्तो राम्रो भएछ, हेर्दै खाउँ खाउँ पो त भएछ।
धेरै राम्रो। तातो पानीमा भिजाएपछि एकै रातमा तयारी हुन्छ।
एकै रातमा भएछ। कतिले त्यो चिसो उसमा पानीमा पनि भ्याउँछ कि, तर गनाउँछ क्या धान, गनाउँछ धेरै। त्यो धेरै दिन भिजाउनु पर्छ नि त, पानी फेरेन भने गनाउँछ, कस्तो गनाइरहेको हुन्छ, केही गर्नै पर्दैन।
चिसोमा त्यसै आउँछ। ल
भइसक्यो। कति केजी धान भयो हाम्रो र?
19 केजी भिजेको 19 केजी।
ए भिजेको। ल हाम्रो चाहिँ 19 केजी धान भएको थियो। चिउरा चाहिँ कुटिसक्यो है। अब कुन यो हो, यो पनि हो, पनि बाँकी हो अझै कि सक्यो हाम्रो? अझै छ? ए सक्यो हाम्रो, सक्यो हाम्रो कि अझै बाँकी छ? ए त्यो पनि हो। ए ए ए ए चिउरा चाहिँ जे होस् राम्रो पो भएछ त है,
ओ धेरै राम्रो।
खतरा भएछ। भुस हाल्ने तरिका चाहिँ खुब राम्रो रहेछ तपाईँको। त्यहाँ हाल्नु हुँदो रहेछ अनि त्यहाँबाट थोरै थोरै झर्दो रहेछ, हातले हाल्नै नपर्ने बोक्रोमा। यहाँ हेर्नु न गाइस, भुस कस्तो मजाले झरिरहेछ ऊ यहाँबाट, अनि त्यसपछि यसले त्यो भित्र पठाउँदो रहेछ क्या। ल गाइस हाम्रो चिउरा चाहिँ कुटिसक्यो है। अब चाहिँ हामी हालेर अनि घर जानु लागेको।